ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको हामी अहिले 50, 51 र 52 यी सूत्रहरूको अभिप्राय र आशय चाहिँ यहाँ प्राणायाम या प्राणायाम अर्थात् हामीले प्रष्टसँग बुझ्ने भाषामा भन्नुपर्दा श्वास प्रश्वास। यसैको विधा र यसैको विषयमा हामीले निकै अध्ययन अनुसन्धानहरू, चिन्तन मनन अनि त्यसपछि अभ्यास गर्दै आइरहेका छौँ। त आज पनि हामी त्यही क्रममा छौँ। हामी एउटा सिङ्गो समग्र सम्पूर्ण जीवनभरको हाम्रो श्रम, हाम्रो प्रयत्न, हाम्रो प्रयास, हाम्रो समय जीवनभर गर्दाखेरिको चाहिँ हामीले कति गऱ्यौँ होला, कति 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 गऱ्यौँ, त्यसको त हामी लेखाजोखा नै राख्न सक्दैनौँ हामी चाहिँ। तर त्यो आजसम्म चाहिँ जन्मेर आजसम्म चाहिँ हामीले यो शरीरको लागि, यो मनको लागि, यो जीवनको लागि, यो जगतको लागि के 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 कति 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 गऱ्यौँ, गरियो र अझै पनि गर्दैछौँ, हामी चाहिँ गरिरहेकै छौँ। तर आज चाहिँ हामीहरूले त्यो जुन जो जे कर्महरू गऱ्यौँ, जस्तो एउटा किसानले चाहिँ खेती गर्यो, त्यो किसानले चाहिँ अब धान या मकै या तोरी या कुनै पनि चाहिँ अब खेती चाहिँ जब एउटा किसानले गर्दछ, अनि अब उसले चाहिँ त्यो अब धानै रोप्यो भनौँ, अब उसले त्यो धानको लागि कति उसले प्रयत्न र प्रयासहरू चाहिँ जो जे गर्यो, अनि त्यो अनुरूपको चाहिँ उसले चाहिँ त्यसको फल पाउँछ। धान एउटा दाना चाहिँ रोप्यो भने त्यसले सयौँ चाहिँ धानको चाहिँ गेडा चाहिँ प्रकृतिले उसलाई फिर्ता गर्ने गरेको छ, अर्थात् फल पाउँछ उसले चाहिँ। भने अब हामीले जीवनभर चाहिँ यो जगतमा चाहिँ अनेक किसिमको कर्महरू चाहिँ रोप्दै आयौँ, रोप्दै आयौँ, खेती गर्दै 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 आज यो उमेरसम्म आइसक्यो, त्यसको फल के त भनेर हामीले एकदमै नटाटिक र निष्पक्ष रूपबाट हामीले निष्कर्ष निकाल्नु पर्यो भने त्यो हात लाग्यो शून्य मात्र होइन, बरु शून्य भए त केही थिएन, केही थिएन, जति चाहिँ कमायो त्यति चाहिँ गुमायो, बस बराबरमा आयो। तर यहाँ त चाहिँ एकदम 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 झन्झन बिग्रिँदै झन्झन बिगार्दै शरीर हेऱ्यो, जति उमेर बढ्दै गयो, अब यहाँ त जति उमेर बढ्दै गयो हाम्रो बुद्धि, हाम्रो विवेक, हाम्रो मन, यसलाई त हामीले त निकै सुधार्दै सुधार्दै सुधार्दै, जस्तो एउटा बच्चा जन्मिँदाखेरिमा त्यो बच्चा हिँड्न पनि जानेको हुँदैन, उसलाई हिँड्न पनि चाहिँ सिकाउनु पर्छ, बोल्न पनि जानेको हुँदैन, बोल्न पनि सिकाउनु पर्छ। त्यो सिक्दै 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 जति सिक्दै जान्छ त्यो बालक चाहिँ नि एकदम एकदम चाहिँ नि वयस्क हुँदै जान्छ।
परिपक्व हुँदै जान्छ, युवा हुँदै जान्छ, युवाबाट अझ केही विज्ञ बन्दै जान्छ। त्यस्तो चाहिँ परिणाम चाहिँ त हामीले भोगेकै कुरा हो, यो चाहिँ जानेकै कुरा हो यो। अब यो यसरी हेर्दाखेरिमा एउटा जन्मेको, भर्खर जन्मेको बालक चाहिँ चार हात खुट्टाले टेकेर चाहिँ घस्रिँदै घस्रिँदै हिँड्ने त्यो बालक दुईटा खुट्टाले चाहिँ टेकेर मजासँग हिँड्ने, त्यति मात्रै होइन, पहिला मामा काका चाचा चाचा भन्ने त्यस्तो चाहिँ बोल्नु पनि बडा मुस्किलले आधा शब्द बोल्ने त्यस्तो चाहिँ बालक चाहिँ वयस्क हुँदै गएपछि प्रकाण्ड विद्वान, पर र र र घन्टौँ बोल्न सक्ने त्यस्तो विकास चाहिँ, त्यस्तो उन्नति र प्रगति। एउटा कुनै पनि मान्छेले वयस्क भइसकेपछि त्यो मान्छेले आफूलाई चाहिँ म कमजोर छु, म नजान्ने छु भनेर कसैले भन्छ र? 101 चाहिँ सबै चलाक र चतुर, बाठो, जान्ने, एकदम जान्ने, एकदम बुझ्ने, किनकि चाहिँ परिष्कृत गर्दै परिष्कृत गर्दै जस्तो एउटा विद्यार्थी चाहिँ नर्सरीबाट चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्दै बढ्दै त्यो एलकेजी युकेजी हुँदै हुँदै एक क्लास दुई क्लास गर्दा गर्दै 10 क्लास गर्दा गर्दै चाहिँ 12 14, अब यसरी चाहिँ त्यो एउटा विद्यार्थीले करिब करिब चाहिँ 20 देखि 30 वर्षको उमेरसम्म चाहिँ पढ्दा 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 अब उसले डिग्री लियो, अब या उसले पिएचडी गर्यो। अब उसले भनेपछि त उसले धेरै जान्यो, धेरै जान्यो, धेरै बुझ्यो, धेरै सिक्यो भन्ने अर्थ हो नि त्यो त। चाहिँ एउटा विद्यार्थीले चाहिँ डिग्री चाहिँ को सर्टिफिकेट बनाउनु भनेको उसले त्यो मान्यता पायो, ऊ अरूभन्दा एकदम अलग र फरक निकै जान्ने छ, विशेषज्ञ छ भन्ने अर्थ गर्छ नि त त्यसले चाहिँ। अझ पिएचडी गर्यो भने त अझ विशेष भयो अझ चाहिँ भने यसरी मानिसले आफूलाई निकै प्रयत्न र प्रयास गरेर चाहिँ आफूलाई चाहिँ परिष्कृत गराउँदै आएको हुन्छ, गर्दै आएको हुन्छ। तर त्यसको परिणाम के त? जसरी किसानले चाहिँ कुनै पनि फसल चाहिँ रोप्यो, उसले चाहिँ मेहनत गर्यो अनि त्यसको फल पाउँछ नि त उसले चाहिँ। धान रोप्छ धान पाउँछ, मकै रोप्छ मकै पाउँछ। त्यसको फसलहरू चाहिँ उसले किसानले चाहिँ त्यसको आफ्नो मेहनत अनुसारको अनुरूपको उसले चाहिँ त्यो किसानले चाहिँ फसल चाहिँ पाइरहेको छ र पाउँछ भने एउटा मान्छेले जन्मेदेखि आजसम्म चाहिँ उसले कति पढ्यो, कति जान्यो, कति बुझ्यो, त्यो ताते ताते गर्दै हिँडेको त्यो बच्चा हिँड्न पनि सिकाउनु पर्थ्यो, सुरु सुरुमा बोल्न सिकाउनु पर्थ्यो। अब त यति जान्यो, यति बुझ्यो, यति बुझ्यो, यति जान्यो, ल हामीले त ठुला ठुला डिग्री प्राप्त सर्टिफिकेट बनाउन सकेनौँ, यहाँ छन् नि त्यस्ता डिग्री चाहिँ लिनेहरू चाहिँ हामी त ल पिएचडी गर्नु सकेनौँ, यहाँ गर्ने मान्छेहरू पनि छन् नि त यहाँ। ल ती चाहिँ नि डिग्री लिएका, पिएचडी गरेका उनीहरूले चाहिँ नि आधा उमेर त करिब करिब खर्लप्प बिताइसकेको हुन्छ। पढ्दा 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 पढ्दा, सिक्दा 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 अब त्यो सर्टिफिकेट त बन्यो, बनायो, बाठो चतुर चलाक पनि चाहिँ देखियो, देखिन्छ।
तर शरीरलाई हेर्ने र मनलाई हेर्ने भनेदेखि त्यो शरीरको चाहिँ त यस्तो यस्तो यस्तोसँग चाहिँ बिग्रेको र बिगारेको देखिन्छ। त्यो मनको त झन् कुरै नगरौँ, कुरै नगरौँ। अब यत्रो पढिसकेपछि, यत्रो जानिसकेपछि, यत्रो बुझिसकेपछि र हामी त चाहिँ नि र अरूले जस्तै चाहिँ नि उच्च कोटिको डिग्री, धेरैवटामा डिग्री, पिएचडी यस्ता यस्ता चाहिँ हामीले गर्न सकेनौँ अरे। ल, गर्नेहरू थुप्रै छन् त यहाँनिर, असङ्ख्य छन् त यहाँ। के तिनीहरूको चाहिँ नि शरीर चाहिँ नि एकदम राम्रो छ त, एकदम बलियो छ त, एकदम निरोगी छ त, उनीहरूको मन एकदम शक्तिशाली छ त? छैन नि। मेरै आफ्नो आफन्त पर्ने चाहिँ नि उहाँ बोन स्पेसलिस्ट हुनुहुन्थ्यो, हड्डीको विशेषज्ञ हुनुहुन्थ्यो। उहाँको झन् अल्पायुमै मृत्यु भयो, उहाँको चाहिँ अल्पायुमै। त्यस्तै त्यसपछि पनि अर्को चाहिँ नि विश्वमै निकै चाहिँ चर्चित हुनुभएको, अब हामी अहिले नाम नलिउँ, विश्वले नै मानेको विज्ञ विशेषज्ञ डाक्टर, अहिले उहाँ चाहिँ नि आधा उमेर पनि पुग्यो या पुगेन, उहाँ यो जगतमा हुनुहुन्न, उहाँको मृत्यु भइसक्यो। अब त्यही हो त हामीले पढेको, त्यही हो त हामीले जानेको, त्यही हो त सिकेको, त्यही हो त बुझेको। यो हाम्रो आधुनिक शिक्षाको पाटो भयो यो चाहिँ, जो हामी अधिकांशले चाहिँ यही गरिरहेको छौँ कि धेरै पढ्यो भने एकदम एकदम चाहिँ राम्रो हुन्छ, ठुलो हुन्छ, असल हुन्छ भन्ने चाहिँ हाम्रो अवधारणा, यो आधुनिक चाहिँ चिकित्सा, आधुनिक चाहिँ यो शिक्षा। अब हाम्रो योगको शिक्षातिर हामी अलिकति सोचेर हेरौँ। योगको शिक्षा या आध्यात्मिक शिक्षा, जो योगको र आध्यात्मिक शिक्षामा चाहिँ पढ्ने जो विद्यार्थीहरू छन्, जस्तो योग गर्नेहरूलाई हामी योगी भन्छौँ, योगाभ्यासी भन्छौँ हामी चाहिँ। अब उनीहरूको हेर्दाखेरिमा चाहिँ एकदम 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 कुनै प्रगति जस्तै देखिँदैन। न ठुला ठुला बिल्डिङ बनाएका छन्, न सानो घरै बनाएका छन्, न सुटेड र बुटेड भएर चाहिँ त्यो एकदम सजाएर सजेर हिँड्छन् उनीहरू चाहिँ, न चाहिँ त्यो ठुला ठुला डिग्री र पिएचडी चाहिँ त्यो सर्टिफिकेट बोक्छन् उनीहरू चाहिँ। केही छैन, केही छैन। अब उनीहरू चाहिँ नि अहिले हामीहरूको आधुनिक शिक्षाको त्यो आँखाले हेर्ने भनेदेखि तिनीहरू त एकदमै मूर्ख, न परिवार छ। अब हामी त अहिले हाम्रो चाहिँ नि छोरा पाउनुपर्छ, अनि छोराले चाहिँ नि दागबत्ती दिन्छ, मेरो श्राद्ध गरिदिन्छ, मेरो लागि पूजाआजा गरिदिन्छ भन्ने हामी विश्वास राख्छौँ। तर ती साधुहरू त उनीहरू चाहिँ नि साधु भइसकेपछि, सन्त भइसकेपछि, सन्यास भइसकेपछि अब उसको कसैले पनि चाहिँ नि अब दागबत्ती दिनु पर्दैन, उसको श्राद्धै गर्नु पर्दैन। अब त्यस्ता किसिमका चाहिँ ती योगीहरू, ती महात्माहरू, ती सन्तहरू पनि सबै त्यस्ता चाहिँ उच्च कोटिको सन्त छन्, महायोगी छन् भन्न त मिल्दैन नै। तर जसले चाहिँ नि यो गुरुकुल पद्धति अनुरूप चाहिँ नि आध्यात्मिक शिक्षालाई अँगालेर त्यसमा पनि अझ योग चाहिँ नि राम्रोसँग गरेको कुनै पनि चाहिँ नि एउटा मान्छे छ भने उसको शरीर चाहिँ नि एउटा अलौकिक चाहिँ नि शरीर चाहिँ देखिन्छ, अद्भुत देखिन्छ। कतिपयले चाहिँ नि परकाय प्रवेश गर्छन् भनेर भनिन्छ। कतिपय योगीहरू चाहिँ नि यहाँ 500 वर्ष, 600, 700 वर्ष जीवित रहेको चाहिँ नि त्यस्तो चाहिँ नि हामीले धेरै धेरै सन्तहरू पाउन सक्छौँ हामीले अहिले पनि यही खोजेर हिँड्ने हो भनेदेखि। जबकि हामीहरू आधुनिक शिक्षा पढ्ने मान्छेहरू चाहिँ नि यहाँ 50-60 नागिसकेपछि चाहिँ अब चाहिँ नि डिग्री र सर्टिफिकेट त बनायो, बन्यो, तर शरीर त साह्रै नराम्रोसँग भताङ भुतुङ बनाएको हुन्छ, बनेको हुन्छ। अब ती योगीहरूकोले उनीहरूले कुनै पनि डिग्री र सर्टिफिकेट चाहिँ छैन, उनीहरूसँग चाहिँ छैन। उनीहरू त महामूर्ख, सर्टिफिकेट नै छैन, कुनै प्रमाणपत्रै छैन। तर उनीहरूको शरीरको हामीले अनुसन्धान अध्ययन गरेर हेऱ्यौँ भनेदेखि यति सुन्दर, यति स्वस्थ, तन्दुरुस्ती, निरोगी र चाहेको खण्डमा चाहिँ नि उनीहरू आफ्नो इच्छा मरण। यी पशुपतिमाथि चाहिँ नि 50-55 वर्ष चाहिँ नि त्यहीँ ध्यान गरेर बस्नुभएको श्यामचेतन बाबा, त्यस्तो श्यामचेतन मेरै स्वयं गुरु पनि चाहिँ नि परमानन्द सरस्वती। अब आफ्नो इच्छा मरण, श्यामचेतन बाबाले भन्नुभयो अब मलाई बिदा देऊ, अब तिमीहरूले, मेरो जाने बेला भयो भनेर सबैसँग बिदा मागेर उहाँ चाहिँ नि इन्डियाको चाहिँ तीर्थमा जानुभयो, जहाँ उहाँको पहिलो आफ्नो शिक्षालयको गुरु हुनुहुन्थ्यो, आश्रम थियो, त्यही ठाउँमा जानुभयो। अनि केही चाहिँ नि उहाँका अनन्य भक्तहरू थिए, शिष्य थिए, उनीहरू पनि साथमा लागेर गए। उहाँले धेरै विद्यार्थीलाई पढाउनु पनि भएको थियो। ती मध्ये एउटा विद्यार्थी चाहिँ ऊ पनि पछि लागेर गयो। अनि यो दक्षिणायन र उत्तरायणमा योगीहरू चाहिँ नि त्यो दक्षिणायनको समयमा चाहिँ मृत्युलाई चाहिँ नि उनीहरू चाहिँ निषेध गर्छन् उनीहरू चाहिँ। अनि करिब करिब 1-1.5 महिना जति पर्खिनु भयो। दक्षिणायन सकिएपछि उत्तरायण सुरु भएपछि उत्तरायण सुरु हुने बित्तिकै चाहिँ नि श्यामचेतन बाबाले भन्नुभयो ल मेरो समय आयो, ल तिमीहरू बस, म चाहिँ अब लागेँ मेरो बाटो अब चाहिँ भनेर भन्नुभयो। सबै रुन थाले। अनि बाबाले भन्नुभयो नरौ तिमीहरू चाहिँ, किनकि मेरो बाटोमा अवरोध हुन्छ तिमीहरू गयो भने, भजन गर, कीर्तन गर, भजन गर भन्नुभयो। सबैले कीर्तन भजन गर्न थाले। यो चाहिँ मैले कान्तिपुरमा छापिएको थियो लेख चाहिँ नि, त्यहाँ जाने भक्तहरूमध्ये त्यो विद्यार्थीले त्यो लेख लेखेर कान्तिपुरमा छपाएको रहेछ। त्यो लेख चाहिँ पढ्ने मैले मौका पाएको थिएँ। अनि त्यो नाभिभन्दा तलबाट चाहिँ दाहिनेपट्टिबाट त्यो छाला फर्र कम्पायमान हुँदै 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 कानसम्म आएपछि त्यो कपालको रौँहरू पनि ठाडो ठाडो भयो अरे। र तालुमा पुगेर चाहिँ नि ड्राममा चाहिँ नि के एउटा आवाज जस्तो चाहिँ नि एउटा यस्तो घटना घट्यो कि त्यहाँबाट चाहिँ प्राण निस्किएर चाहिँ नि जानुभयो। आफ्नै इच्छा, स्वेच्छा। यहाँ नेपालबाट त उहाँ चाहिँ नि अब मैले शरीर त्याग गर्दैछु भनेर चाहिँ जानुभएको थियो। अनि त्यतिखेर चाहिँ दक्षिणायन थियो। दक्षिणायनमा चाहिँ योगीहरूले शरीर त्याग गर्दैन, प्राण त्याग गर्दैन। उत्तरायणको समयमा मात्रै उनीहरूले प्राणलाई त्याग गर्छन्। र अब हामी आधुनिक शिक्षा पढेको चाहिँ मान्छे हो भने त एक डेढ महिना त कुरै छोडिदिउँ, हामी चाहिँ एक सेकेन्ड पनि त्यो मृत्यु आयो भने हामी पर्खन सक्दैन, पर्खन मिल्दैन। आयो आयो। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरौँ न झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो भनेर हाम्रा शिरोमणि कवि लेखनाथ चाहिँ बडा मिठो तरिकाले बताउनुहुन्छ यसरी चाहिँ। तर ती योगीहरू चाहिँ नि त्यो श्यामचेतन बाबा उत्तरायण नआएसम्म चाहिँ नि उहाँ बस छुनु सकेन त उसलाई त्यो कालले, त्यो यमराजले। अनि जब उत्तरायण चाहिँ नि आयो, उत्तरायण आएपछि चाहिँ नि अनि त्यसपछि चाहिँ नि उहाँले स्वेच्छाले नै ल म अब सबैलाई छोडेर बिदा भएर जाँदैछु है भनेर चाहिँ नि सरर त्यो प्राणलाई चाहिँ नि नाभिको दाहिनेतिरबाट चाहिँ माथि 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 ल्याउँदै ल्याउँदै ल्याउँदै, जबकि अधिकांश मानिसहरूको चाहिँ प्राण मृत्यु हुँदाखेरिमा कसैको आँखाबाट, कसैको कानबाट, कसैको नाकबाट, कसैको मुखबाट, कसैको लिङ्गेन्द्रिय या कसैको गुदेन्द्रियबाट चाहिँ प्राण निस्केको देखिन्छ। जबकि श्यामचेतन बाबा जस्ता योगीहरू चाहिँ उनीहरू चाहिँ कुनै पनि यो 10वटा इन्द्रिय बाहेक चाहिँ ब्रह्मरन्ध्रबाट चाहिँ तालुबाट चाहिँ माथि ब्रह्मरन्ध्रबाट चाहिँ त्यो प्राणलाई निकालेर यो जगतलाई छोडेर जानुभयो। त कसैलाई चाहिँ इच्छा भयो म चाहिँ 200 वर्ष बाँचौँ या म 500 वर्ष बाँचौँ या म 1000 वर्ष बाँचौँ भनेर चाहिँ यदि चाहन्छ भने उनीहरू बाँच्छन्। बाँचेका योगीहरू छन् त यहाँ चाहिँ छन्। 5000 वर्ष बाँचेका योगीहरू पनि छन् यहाँ चाहिँ नि। अब उनीहरूले के गर्छन् त भनेर अब हामीले खोज्नुपर्ने हुन्छ। उनीहरूले के पढे त्यस्तो चाहिँ नि, उनीहरूले के जाने, के सिके तिनीहरूले, जो आधुनिक शिक्षाका उच्च कोटिको चाहिँ विशेषज्ञहरूले पनि त्यो जानेकै छैनन्, बुझेकै छैनन्। त्यस्तो के जाने ती योगीहरूले, ती योग गर्नेहरूले चाहिँ, जसले आफ्नो प्राणलाई आफैले नियन्त्रण गर्नु सक्छ, जसले आफ्नो प्राणलाई आफैले वशमा गर्नु सक्छ। अहिले म जान्छु भने पनि अहिले उनीहरू प्राण छोडिदिन सक्छन्। होइन, म चाहिँ नि अब अहिले दक्षिणायन छ, उत्तरायण आएपछि 6 महिना दक्षिणायन, 6 महिना उत्तरायण हुन्छ। 6 महिना कुरेर उत्तरायण आएपछि चाहिँ अनि उत्तरायणमा प्राण छोड्ने जस्ता योगीहरू पनि छन्। कतिपय चाहिँ नि समाजमा यस्तो मान्छे पनि हामी सुन्छौँ, यस्ता यस्ता पण्डितहरू, साधुहरू, योगीहरू थिए कि म यति बजेर यति मिनटमा मेरो मृत्यु हुनेछ भनेर पहिले घोषणा गरेका हुन्छन् उनीहरूले चाहिँ। त्यो एक सेकेन्ड पनि फरक भएको हुँदैन। त कसरी यिनीहरूले के पढ्छन् त, के पढे त तिनीहरूले, के तिनीहरूले सिके, के जाने, के बुझेर के गरे त तिनीहरूले? अब यो खोज्नु पर्यो नि त, हामीले बुझ्नु पर्यो नि त। आधुनिक शिक्षा पढेको चाहिँ विशेषज्ञको महाविशेषज्ञ भए पनि यहाँ एक सेकेन्ड पनि त्यो मृत्युलाई रोक्न सक्दैन। मृत्यु आएपछि आयो, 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 आयो। तर योगीहरू चाहिँ नि उनीहरू चाहिँ आफ्नै इच्छा अनुसार चाहिँ नि अहिले जानु मन लाग्यो भने अहिले गइदिन्छन्। योगीहरू त अझ मेरै आफ्नै गुरु श्रद्धेय परमानन्द सरस्वती त्यो दाउन्नेको डाँडामाथि त्यहाँ कैलाश आश्रम बनाउनु भयो। पहिला चाहिँ नि सिखरोली नारायणीको किनारमा बनाउनु भएको थियो।
अब त्यहाँ धेरै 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 ठुलो धोका पाउनुभयो। जीवनभरको कमाई, हामीले पनि त्यो आश्रममा धेरै धेरै मेहनत गरेको थियौँ, तर अहिले त्यो गुरुको नाममा त्यो आश्रम छैन, अर्कैले कब्जा गर्यो त्यो चाहिँ। अनि त्यसपछि चाहिँ त्यो दाउने डाँडामाथि त्यो घना जङ्गलमाथि त्यहाँ आश्रमको स्थापना गर्नुभयो। र त्यहाँ चाहिँ म त अब पछि गाउँ छोडेर काठमाडौँतिर आएँ। अनि त्यहाँ सिक्रोली आश्रममा चाहिँ त्यहाँ चाहिँ अब अर्कैले कब्जा गरेपछि अनि त्यसपछि चाहिँ त्यो दाउने डाँडामा गएर चाहिँ आश्रम बनाउनु भयो। र त्यहाँ चाहिँ त्यो आश्रम बनाउने सहयोगी मित्रहरू मेरा जो जो थिए उनीहरू मलाई सुनाउँथे, आफ्नो खाल्टो आफै खनेर राख्छन् योगीहरूले चाहिँ। भोलि मृत्यु चाहिँ भइसकेपछि पनि कसैले मेरो शरीरलाई जलाइदिँदैन कि या गाडेर समाधि बनाइदिँदैन कि भनेर उनीहरूले त्यो चिन्तै गर्नु पर्दैन। उनीहरूलाई दागबत्ती दिने, उनीहरूलाई श्राद्ध गर्ने भन्ने त त्यो त पर्दै पर्दैन। कुनै पनि योगीहरूलाई श्राद्ध गरिँदै गरिँदैन, दागबत्ती पनि दिइँदैन भने आफूले खनेको त्यो खाल्टोमा योगीहरू चाहिँ अब आफूलाई अब यो जगत छोड्ने इच्छा भयो भने त्यहाँ गयो, त्यो समाधि बनाएको खाल्टोमा चाहिँ बस त्यहाँ कुनै पनि आसन, सिद्धासन, पद्मासन, जुन आसन सिद्ध गरेको छ त्यो आसनमा बसेर जसले त्यो श्याम चेतन बाबाले चाहिँ प्राणलाई चाहिँ नाभिभन्दा दाहिनेतिरबाट सटर माथि लिएर आयो, ब्रह्मरन्ध्रबाट चाहिँ बाहिर निकालेर जानुभयो। ठिक त्यसरी नै चाहिँ योगीहरू चाहिँ स्वाट्ट प्राणलाई चाहिँ ब्रह्मरन्ध्रबाट चाहिँ बाहिर निकालेर गएपछि अब त्यो योगीको शरीरलाई कसैले जलाउनु पर्छ भन्ने पनि परेन, कोही मेरो शरीरलाई लासलाई चाहिँ जलाउने मान्छे नपाउला कि भन्नु पनि परेन, या मेरो चाहिँ नि प्राय योगीहरूको चाहिँ शरीरलाई चाहिँ समाधि बनाउने गरेको हुन्छ, कसैले समाधि नबनाइदिएला कि भन्नु पनि परेन। त्यसरी चाहिँ नि आफ्नो चाहिँ नि खाल्टो आफै खनेर त्यसरी चाहिँ तयारी, जसलाई समाधि भन्छ त्यसलाई चाहिँ समाधि चाहिँ नि बनाएको भनिन्छ। अनि त्यहाँ चाहिँ नि बसेर अनि त्यहाँ यो जगतलाई, यो जीवनलाई, यो शरीरलाई, यो मनलाई छोडेर चाहिँ नि जान्छन् उनीहरू चाहिँ। अनि तिनीहरूले कसरी गरे त त्यो चाहिँ नि, त्यसको मतलब त यहाँ हामीले के बुझ्नुपर्ने हुन्छ भने आफ्नो इच्छा मरण चाहिँ नि हुन सक्दो रहेछ त योगमा भने त्यसको लागि के गर्छन् त उनीहरूले, के गरेका छन् त भनेर अब हामीले खोज्नुपर्ने हुन्छ। अब हामी खोज्दै गयौँ, खोज्दै गयौँ, खोज्दै गयौँ भने अब यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ प्राणायाम भन्नुहुन्छ। यहाँ प्राणायाम यो 50 नम्बरको सूत्र, 51 नम्बरको सूत्र र 52 नम्बर सूत्रले चाहिँ यहाँ के बताउँछ भनेदेखि चाहिँ यो श्वासको चाहिँ अभ्यास। प्राणायाम भनेको त्यो प्राणको आयाम, प्राणको आयाम भनेको त्यो श्वास प्रश्वास, श्वास आउने श्वास जाने, श्वासभित्र श्वास बाहिर। अनि अर्को आयाम भनेको श्वास टक्क अडिने पनि गर्छ। एउटा आयाम चाहिँ नि श्वासभित्र आउँछ, अर्को आयाम भनेको श्वास बाहिर जान्छ, अनि अर्को आयाम भनेको चाहिँ श्वास टक्क अडिन्छ पनि चाहिँ। यसलाई ऋषि पातञ्जलि चाहिँ अभ्यन्तर वृत्ति, बाह्य वृत्ति र स्तम्भ वृत्ति भन्नुहुन्छ। अनि यो बाहेक अर्को एउटा चतुर्थ प्राणायाम पनि छ भन्नुहुन्छ। त्यो चतुर्थ प्राणायाम चाहिँ नि त्यो श्वास चाहिँ नि टक्क अडियो, अब त्यो चाहिँ टक्क अडियो, चल्दै चलेन, त्यो चल्दै चलेन भने अब त्यसलाई चतुर्थ प्राणायाम भनेर भनिन्छ।
अहिले हामीहरूको चाहिँ नि यो आधुनिक हाम्रो शिक्षा, आधुनिक हाम्रो चाहिँ बुझाइ र ज्ञान अनुसार चाहिँ हाम्रो त्यो श्वास चलेन भने त हामीले मृत्यु भन्छौँ, हामी चाहिँ मर्यो भनेर भनिन्छ। तर योगीहरूले चाहिँ त्यो श्वासलाई नचलाइकन टक्क राख्न सक्छन् उनीहरू चाहिँ। त्यसैको नाम चाहिँ हठयोगमा चाहिँ यसलाई केवली कुम्भक भनेर भनिन्छ। भने ऋषि पतञ्जलि त्यो श्वास टक्क अडिएको त्यसको नाम चाहिँ नि चतुर्थ प्राणायाम भनेर सम्बोधन गर्नुहुन्छ ऋषि पतञ्जलि चाहिँ। श्वास चल्यो कि त बस मेरो मृत्युको चाहिँ नि अब चाहिँ नि समयको घडीको चाहिँ नि सेकेन्ड सेकेन्ड ट्याक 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 गरेर चल्यो। त्यो चाहिँ त्यो ग्यारेन्टी निश्चित रूपले जसको त्यो श्वास चाहिँ नि छिट्टो श्वास चल्यो भने छिट्टो मृत्यु, अलिकति ढिलो श्वास चल्यो भने अलिक ढिलो मृत्यु। जसको श्वास चाहिँ नि एकदमै एकदमै बेछन्द, बेताल, बेढङ्ग, अराजक भएर चाहिँ श्वास चल्ने त्यस्तो चाहिँ कर्म गर्यो भने अब त्योभन्दा रोगी, त्योभन्दा दुर्बल, त्योभन्दा कमजोरी अर्को मान्छे खोजेरै पाइँदैन। अब जसले चाहिँ नि त्यो श्वासलाई चाहिँ नि एकदम एकदम प्रेमले, धैर्यपूर्वक, शान्त भएर, सामान्य रूपमा चाहिँ नि योगको दर्शनमा 24 घन्टामा 21,600 पटक श्वास फेर्छ एउटा मान्छेले, सामान्य मान्छेले भनेर यसरी चाहिँ नि वर्णन गरिएको पाइन्छ। 24 घन्टामा 21,600 जुन श्वासको गणना हो, त्यसलाई हामीले 1 मिनटमा चाहिँ हिसाब गरेर हेऱ्यौँ भनेदेखि चाहिँ 15 पटक पर्न आउँछ। 1 मिनटमा 15 पटक जसले श्वास फेर्छ उसले 24 घन्टामा 21,600 पटक श्वास फेर्छ। 24 घन्टामा 1 मिनटमा उसले 15 पटक श्वास फेर्छ भने अब त्यो जुन 15 पटक चल्ने श्वासलाई हामी एकदम बढी रिसाउने, झर्किने, ईर्ष्या गर्ने, एकदम लोभी, लालची, काम वासनाले लिप्त हुने त्यस्तो चाहिँ हामीले कर्म गऱ्यौँ भनेदेखि त्यो 15 पटकको 1 मिनटको जुन श्वास हो त्यो त 30, 40, 50, 60 को गति स्पिडमा चाहिँ त्यो दौडिन थाल्छ। अब चाहिँ यो विज्ञानलाई जसले बुझ्यो भने अब त्यो चाहिँ जुन 15 पटक 1 मिनटमा चल्ने श्वासलाई त्यसलाई 14, 13, 12, 10 को मात्रामा मात्रै पनि झार्न सक्यो भने अब उसले चाहिँ आफ्नो आयुलाई बढायो। अब उसले चाहिँ मृत्युलाई जित्यो। अब उसले चाहिँ अब 10 को सङ्ख्याबाट अझै तल झार्दै गयो भने त ऊ त विलक्षण चाहिँ बन्न सक्छ, बनाउन सक्छ। अब चाहिँ अब यहाँ चाहिँ हामीहरूको के भ्रम छ त भन्दा हामीहरूको आधुनिक जीवनशैलीमा चाहिँ शिक्षामा चाहिँ हामीले धेरै खानुपर्छ, जति धेरै खायो पोषक तत्त्व र पोषणयुक्त भएको चाहिँ खानेकुराहरू धेरै खायो, विशेष विशेष खाना खायो भने हामी बलियो हुन्छौँ, निरोगी हुन्छौँ, आयुलाई बढाउँछौँ भन्ने यस्तो अर्थ गरिन्छ। तर ठिक उल्टो अर्थ हुन्छ यहाँ चाहिँ। जस्तो अगाडि पनि हामीले चर्चा गऱ्यौँ, एउटा मान्छेले, पुरुषले चाहिँ 2200 क्यालोरी 24 घन्टामा, महिलाले 1800 क्यालोरी खानु भनेर बताइएको हुन्छ, त्यो मापन गरिएको हुन्छ। अब यहाँ 1800 क्यालोरी खानुपर्ने ठाउँमा चाहिँ नि या 2200 क्यालोरी खानुपर्ने ठाउँमा 5000 देखि लिएर 7000, 10,000 क्यालोरी पनि खाने मान्छेहरू चाहिँ हामीले पनि खायौँ पहिला, त्यो नबुझ्दाखेरिको अवधि र अवस्थासम्म चाहिँ। अब यो अलिकति मात्रै चाहिँ नि यो श्वासको गतिलाई, श्वासको विज्ञानलाई, यो प्राण र प्राणायामको चाहिँ विज्ञानलाई जसले अलिकति मात्रै चाहिँ बुझ्यो, जान्यो र जानेको छ भने अब उसले चाहिँ नि त्यो 2200 क्यालोरी होइन कि उसले चाहिँ नि 1000 मात्रै क्यालोरी खायो भने नि उसलाई बस पर्याप्त हुन्छ, पर्याप्त हुन्छ। किन त भने जस्तो मानिलिउँ ल, एउटा मान्छेले 2200 क्यालोरी चाहिँ नि भोजन गर्यो, उसले चाहिँ बिहान त्यो 2200 क्यालोरी बन्ने त्यस्तो चाहिँ नि पोषक र पोषण तत्त्व खायो, त्यति क्यालोरी बन्यो। त्यो 2200 क्यालोरी बनेको त्यो क्यालोरी पुरै शरीरले लिन्छ त? लिँदैन नि, लिँदैन नि। त्यो चाहिँ त्यो 2200 क्यालोरी चाहिँ नि हाम्रो शरीरमा जुन हामीले भोजन गऱ्यौँ, भोजन हामीले सेवन गऱ्यौँ, जसको चाहिँ मापन चाहिँ 2200 क्यालोरी चाहिँ मैले क्यालोरी बन्ने, ऊर्जा बन्ने चाहिँ त्यति चाहिँ भोजन मैले सेवन गरेँ र त्यो 2200 क्यालोरी चाहिँ नि हाम्रो शरीरले चाहिँ नि पुराको पुरा चाहिँ अवशोषित गरिदिने हो भने त्यसले त चाहिँ एकदम चाहिँ शक्ति दिनु सक्छ त, शक्तिशाली बनाउन सक्छ त। तर दुर्भाग्य हाम्रो शरीरले त्यसको आधा 2200 क्यालोरीमा त्यो 1000 क्यालोरी पनि चाहिँ उसको आफ्नो शरीरले चाहिँ त्यो ऊर्जालाई अवशोषित गर्न सक्दैन। र के हुन्छ त, जुन चाहिँ नि शरीरले अवशोषित गर्न नसकेको त्यो क्यालोरीलाई त्यसलाई चाहिँ नि रगतमा पठाएर रगतले पनि चाहिँ नि किडनीलाई माध्यम बनाएर पिसाबबाट चाहिँ बाहिर फालिदिन्छ त्यो क्यालोरी चाहिँ। कति खर्च गरेर, कति मेहनत गरेर तयारी गरेको चाहिँ त्यो पोषक र पोषण तत्त्व शरीरभित्र गएर शरीरले पनि क्यालोरी बनायो, उसले 2200 क्यालोरी बनायो, उसले चाहिँ 2500 क्यालोरी बनायो, 2000 क्यालोरी बनायो उसले। तर त्यो 2000 2200 क्यालोरी चाहिँ नि त्यसको चाहिँ आधा पनि 600-700 र बढीमा 1000 क्यालोरी चाहिँ नि शरीरले अवशोषित गर्छ। अरू क्यालोरी चाहिँ बढी भएको क्यालोरी चाहिँ नि अनि त्यसलाई शरीरमा राखिराख्न मिल्दैन, अनि त्यसलाई चाहिँ पिसाबबाट बाहिर फालिदिनुपर्छ। त्यो डामर तन्त्र भन्ने चाहिँ नि एउटा शास्त्र छ, त्यो शिव र पार्वतीको त्यहाँ संवाद चाहिँ नि पाइन्छ। त्यसमा पनि चाहिँ भन्नु मतलब शिवकै चाहिँ नि then भन्नुपर्छ यो। त्यो डामर तन्त्रलाई चाहिँ शिवाम्बु पनि भनेर भनिन्छ। शिवाम्बु भनेको चाहिँ हाम्रो पिसाब। त्यो पिसाबको विषयमा ठुलो विज्ञान, यति ठुलो विज्ञान कि चाहिँ त्यो पिसाब त हाम्रो सञ्जीवनी अमृतको बराबर चाहिँ त्यहाँ व्याख्या गरेको थियो डामर तन्त्रमा चाहिँ। तर हामी चाहिँ नि हाम्रो वैदिक सनातन धर्म पूर्वीय जगतमा चाहिँ नि मान्छेको पिसाबलाई चाहिँ त्यति प्रयोग गरेको चाहिँ पाइँदैन। गाईको पिसाबलाई चाहिँ गोमूत्र भनेर भनिन्छ। त्यो त हरेक चाहिँ हामीहरूको चोख्याउनु पर्ने, शुद्धिकरण गर्नुपर्ने पूजाआजामा चाहिँ त जुन चाहिँ पिसाबलाई, मूत्रलाई हामी अशुद्ध मान्छौँ। हामी चाहिँ त्यो पिसाब कथम कदाचित चाहिँ कपडामा लाग्यो, हातमा लाग्यो भने त्यसलाई साबुनले मिची मिची धोएर पखाल्छौँ हामी चाहिँ, किन अशुद्ध भयो भन्छौँ हामी चाहिँ। तर त्यो पिसाबलाई चाहिँ त्यो डामर तन्त्रमा यति महत्त्व दिएको छ, यसको विज्ञानको विषयमा यस्तो व्याख्या र परिभाषा गरेको छ।
त्यो गाईको पिसाब चाहिँ नि, किनकि गाईले प्राकृतिक भोजन, किनकि त्यो गाई शाकाहारी प्राणी हो, उसले चाहिँ केवल त्यो शाकाहारी भोजन मात्रै गर्छ उसले चाहिँ। त्यसकारण उसको चाहिँ पिसाब, गाईको गोमूत्र चाहिँ पवित्र मानिन्छ। कुनै जुठो पऱ्यो भने हामीले गोमूत्रले चोख्याउँछौँ। कहीँ कीटाणुहरू चाहिँ को शङ्का लाग्यो भने गोमूत्रको प्रयोग गरिन्छ। हाम्रो एकजना चाहिँ योगी हुनुहुन्थ्यो, स्वामी डाक्टर प्रपन्नाचार्य। ऊ जमानामै चाहिँ उहाँलाई क्यान्सर रोग लाग्यो। त्यतिखेर त क्यान्सरको कुनै उपचार, कुनै औषधि नै थिएन। अनि एकजना चाहिँ सन्तले बताइदिनु भयो, अब तिमीलाई बाँच्नु, त्यतिखेर पढ्दै हुनुहुन्थ्यो उहाँ चाहिँ इन्डियामा, अब तिमीलाई चाहिँ नि बाँच्ने इच्छा छ, क्यान्सरलाई जित्ने इच्छा छ भने तिमीले स्वमूत्रको सेवन गर्ने, अब यसको अभ्यास गर भनेर भन्ने। अनि त्यो स्वमूत्रको चाहिँ नि अब हामीलाई त त्यो घृणा गर्नु सिकाइरहेको छ। एकदम चाहिँ नि त्यो आफ्नै शरीरभित्र भएको त्यो पिसाब बाहिर निस्किने बित्तिकै यति चाहिँ नि हामीले चाहिँ घृणा गर्छौँ कि मुख बङ्ग्याएर नाक थुनेर बाहिर निस्किन्छौँ हामी चाहिँ, त्यति घृणा गर्छौँ हामी चाहिँ। तर त्यो त्यस्तो दुर्गन्ध र त्यस्तो फोहोर हुनुको कारण के त भन्दा हामीले सही भोजन, असल भोजन, राम्रो भोजन नगर्नुको कारणले चाहिँ हाम्रो पिसाब त्यस्तो चाहिँ बिग्रेको र बिगारेको हो नि त। गाईहरूको त्यस्तो हुँदैन। उनीहरूलाई जतिसुकै मिठोभन्दा मिठो मासु, माछा, अन्डा बनाएर दिउँ, खाँदैन नि उनीहरूले चाहिँ नि। बस उनीहरू घाँस नै खान्छन् उनीहरू चाहिँ। अनि हाम्रा डाक्टर स्वामी प्रपन्नाचार्य उहाँले चाहिँ नि अनि मुरारी देसाई त्यतिखेरको चाहिँ नि ठुलो सन्त नेता हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि उहाँले चाहिँ स्वमूत्रको पान गर्नुहुन्छ भन्ने कुरो थाहा भएपछि अनि सल्लाह लिनु जानुभयो र उहाँले सिकाइदिनु भयो, सुरुमा त्यो पिसाबलाई यसो खेलाउँदै गर्नु, खेलाउँदै गर्नु, सात्विक भोजन चाहिँ गर्नुपर्छ। अनि पछि बिस्तारै मुखमा अलिअलि चाहिँ राख्दै, मुखलाई अलिअलि कुल्ला गर्दै फाल्दै गर्नु, गर्दै गरेपछि अनि त्यहाँबाट हामीले त्यो पिसाबलाई आफ्नो पिसाब मजासँग सेवन गर्न सक्छौँ भनेर सिकाइदिनु भयो। त्यो मुरारी देसाई पछि चाहिँ भारतको प्रधानमन्त्री पनि बन्नुभयो उहाँ, इतिहास छ उहाँको, प्रधानमन्त्री नै बन्नुभयो उहाँ चाहिँ। उहाँले त्यो सिकाइदिएपछि त्यसपछि उहाँले त्यो आफ्नो स्वमूत्रलाई खाने पनि अनि त्यो जहाँ क्यान्सर छ त्यहाँनिर चाहिँ त्यो पुरा पिसाब त्यहाँनिर चाहिँ लगाइदिने, त्यही पिसाबले सेक्ने, पिसाबको पट्टी बाँध्ने, पिसाबले धुने अनि खाने गर्दा गर्दै चाहिँ नि पछि चाहिँ नि उहाँ हामी सबैले देखेकै हो, उहाँ स्वस्थ तन्दुरुस्त निरोगी हुनुहुन्थ्यो। कहिल्यै पनि कुनै पनि दिन चाहिँ उहाँलाई त्यो क्यान्सर रोग फर्केर आएन। बरु अन्तिम समयमा उहाँ दमको रोगले चाहिँ पीडित हुनुहुन्थ्यो। पछि चाहिँ दमको रोगबाट चाहिँ निकै पीडित हुनुहुन्थ्यो उहाँ चाहिँ। अन्तिम समयमा पनि त्यही दमकै कारणले उहाँको चाहिँ नि प्राण पनि गयो भन्दा हुन्छ त्यो चाहिँ। भने डाबर तन्त्रमा चाहिँ त्यो पिसाबको विज्ञानको विषयमा निकै विस्तृत चर्चा गरिएको छ। मैले छोटकरीमा चाहिँ त्यो एउटा अनुवाद गरेर लेखेको पनि थिएँ, मैले चाहिँ एउटा लेख चाहिँ एउटा पत्रिकाले छापेको पनि थियो त्यो चाहिँ। त्यो यति महिना सेवन गरे भने यो रोग निको हुन्छ, यति महिना सेवन गर्ने यो हुन्छ, 12 वर्ष सेवन गर्ने यो सिद्धि पाइन्छ भनेर त्यो छोटकरीमा मैले चाहिँ लेखेको पनि थिएँ मैले चाहिँ त्यो चाहिँ। त्यो पिसाब चाहिँ नि के हुँदो रहेछ भनेदेखि चाहिँ नि मैले पनि धेरै अध्ययन गरेँ यस विषयमा। अरू अरू जस्तो चाहिँ नि अब विदेशतिर चाहिँ नि वाटर अफ चाहिँ नि भनेर त्यो पिसाबको विषयमा पनि अहिले क्लिनिकहरू चाहिँ नि खोलिएको छ, पिसाबबाट चाहिँ नि उपचार गर्ने। नेपालमा पनि कहीँ कहीँ एक दुई ठाउँमा पाइन्छ, तर त्यस्तो फैलिएको देखिँदैन त्यो चाहिँ। पिसाबलाई माध्यम बनाएर कुनै पनि रोगको उपचार गर्ने त्यो पद्धतिको चाहिँ नि क्लिनिकहरू छ, अहिले पनि छ, विदेशतिर पनि छ भने यहाँ पनि छ, तर हामीलाई थाहा छैन, यति मात्रै कुरा हो। त्यो जुन पिसाब चाहिँ हामीले जस्तो चाहिँ हामीले 2200 क्यालोरी चाहिँ हामीले भोजन सेवन गरेको छौँ, अब 2200 क्यालोरी शरीरले तयारी गर्यो क्यालोरी, तर आफ्नो शरीरले विभिन्न कारणले हामी व्यायाम गर्दैनौँ, प्राणायाम गर्दैनौँ, अनि त्यो 1000 क्यालोरी पनि उसले चाहिँ शरीरले अवशोषित गर्नु सकेन भने अनि त्यो तयारी भएको चाहिँ त्यो चाहिँ क्यालोरीलाई पिसाबबाट चाहिँ फालिदिएको हुन्छ। अनि त्यो पिसाबलाई चाहिँ तुरुन्तै त्यो पिसाब अगाडिको पनि होइन पछाडि बिचको पिसाब भनेर भनिन्छ, त्यसलाई चाहिँ सेवन गर्यो भनेदेखि अब जुन चाहिँ हाम्रो शरीरले अवशोषित नगरेको चाहिँ त्यो 2200 क्यालोरी मध्येमा आधा क्यालोरी चाहिँ त शरीरले लियो, आधा क्यालोरी चाहिँ पिसाबबाट फालेको थियो। त्यो क्यालोरी चाहिँ अब हामीले बिना खर्च, बिना मेहनत, बिना प्रयास हाम्रो शरीरले दोस्रो पटक तेस्रो पटक त्यसलाई हामी चक्र बनाएर घुमाउँदै गयो भनेदेखि त्यो सबै शरीरले अवशोषित गर्छ त्यो चाहिँ भन्ने त्यस्तो अर्थ गरिँदो रहेछ, त्यस्तो विज्ञान रहेछ त्यहाँ चाहिँ। अनि मैले यसैलाई लिएर एउटा लेख पनि लेखेँ मैले चाहिँ, त्यो पनि पत्रिकामा छापिएको छ, एउटा दुईवटा पत्रिकामा छापिएको छ त्यो चाहिँ। भने अब यो चाहिँ नि हामीहरूले यी कुराहरूको यो चाहिँ नि हाम्रो यौगिक विज्ञानलाई चाहिँ नि हामीले आध्यात्मिक विज्ञानलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखि यहाँ यस्तो विज्ञानहरू चाहिँ हामीले प्रयोग भएको पाउँछौँ हामीले चाहिँ, कि त्यो चाहिँ नि हामीले जति धेरै चाहिँ नि खाना हामी भोजन गर्छौँ त्यति हामीहरूको श्वास प्रश्वासमा अवरोध हुँदो रहेछ, अवरोध हुँदो रहेछ, अभाव हुँदो रहेछ, अक्सिजनको अभाव हुँदो रहेछ। अनि जति थोरैभन्दा थोरै चाहिँ त्यो भोजनलाई चाहिँ हामीले पुरा, जस्तो बरु मैले चाहिँ 2200 क्यालोरीको ठाउँमा 1000 क्यालोरी मात्रै चाहिँ मैले खाएँ भने अब त्यो 1000 क्यालोरी चाहिँ सजिलैसँग 1000को पुराको पुरा अलिकति पनि खेर नगइकन शरीरले अवशोषित गर्छ भने अनि अनावश्यक चाहिँ त्यो भोजन किन जरुरी भयो त? त्यो मात्रै होइन, त्यो नै हामीहरूको रोगको कारण बन्छ हामीहरूको चाहिँ। त्यो यो हामीहरूको भोजन र हामीहरूको चाहिँ श्वाससँग यसको घनिष्ठ सम्बन्ध छ। यसको विधा र विषयमा पनि हामीले धेरै अध्ययन र अनुसन्धान गर्नुपर्छ, तर आज हाम्रो यहाँ समय सकिसकेको छ। यसको विधा र विषयमा अनुकूल मिलेमा फेरि हामी चर्चा गरौँला। अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।